म नि डक्टरै हो सानोतिनो यहाँको, यो हस्पिटलै हाम्रो हो। अगाडि फेरि यति राम्री राम्री सिस्टरहरू हिँड्नुभयो, यता चाहिँ राम्री राम्री नर्स दिदीहरू हुनुहुन्छ। हामी कति लास्टमा थियो, अगाडि नै निस्क्यो क्या। अब दिदीले मलाई 50% डिस्काउन्ट दिन्छ भन्नुभयो।
तो चलिए शुरू करते हैं।
हेलो नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि मेरो न्यू भ्लगमा। अनि आज चाहिँ हामी हस्पिटलतिर जाँदैछौँ है। अनि मैले जहिले हस्पिटल हस्पिटल भनिरहेको हुन्थ्यो नि त, अनि आज चाहिँ हस्पिटल गएर देखाउँछु तपाईँहरूलाई। अनि म र दाइ जान लागिरहेको छ, अनि माथि साथी पनि छ। त्यही हो, अब आज चाहिँ मेरो चेकअप छ, कस्तो हुन्छ हेरिदिउँ। ल हस्पिटलतिर गएर देखाउँछु है अब। ल अहिले चाहिँ यहाँ साथी भेटिसक्यो। साथी यस्तो हिरो भइरहेको है, अनि म चाहिँ यहाँ हेरिसक्दै छैन, यस्तो हिरो भइरहेको साथी, अनि कामै नलाग्ने कि म चाहिँ है।
बाबा कहाँ हिरो हुने अब यार। ए
साथीले चाहिँ आज एउटा पट्याउला जस्तो छ है। ओके, हामी चाहिँ अहिले है टक्क आइसक्यो हस्पिटल। यता चाहिँ राम्री राम्री नर्स दिदीहरू हुनुहुन्छ,
बड़ा हरामी हो बेटा।
सिस्टर दिदी। अनि हामी चाहिँ यो हस्पिटलभित्र छिरिसक्यो है। ल हेर्नु होला, म आउने हस्पिटल चाहिँ हो। यहाँ चाहिँ पेम्बा शेर्पालाई हार्दिक बधाई रे। यो चाहिँ किडनी ट्रान्सप्लान्ट गरेर पनि, किडनी ट्रान्सप्लान्ट कि खै के ट्रान्सप्लान्ट गरेर हो, टक्क हिमाल सगरमाथा चढेर आएको मान्छे, त्यही भएर यहाँ यसरी बोर्ड लाग्नु पाएको। तपाईँहरू पनि चढ्नु होला सगरमाथा, लाग्छ तपाईँहरूको पनि बोर्ड। ल यही हो है हस्पिटल चाहिँ। अनि यहाँ चाहिँ मेरो रिपोर्ट आएर बस्यो होला, अब गएर रिपोर्ट निकालिदिन्छु। हजुर मेरो मात्रै फाइल राख्यो होला यार, सबै निकालिसक्यो होला। ल यहीँबाट हो हस्पिटल छिर्ने गेट, त्यहाँ निकालेर यति फाइल राखेको रहेछ। ल निकाल्नु त साथी, ल ल
म निकाल्नु, मसँग छु नि त। यहाँ हेरौँ यहाँ।
ए यो त एउटैको रहेछ यार, कति धेरै हो यो। ल यहीँ अगाडि निस्किरहेको रहेछ यार, ल त। ल कस्तो आएछ
ल ल एक लट हेरिदिउँ त ल।
हेऱ्यौँ न त, मैले हेर्नु पाउँदैन यार
कौन है ये लोग?
यार।
हेमोग्लोबिन त ठिकै रहेछ, अलिकति
आमा 12कोमा आएछ त यार, घट्दै आएछ।
रिपोर्ट त आइसकेको छ है।
डब्लुबिसी पनि ठिकै छ।
यो हातले गर्नुपर्ने रहेछ यार। होइन
फोटो नगर्न साथी। ल यार 09 छ यार क्रिएटिनाइन त, युरिया 25,
होइन उल्टै भयो। 09 छ। दामी
आल्मुनियम ऊ पोटासियम आइरहेछ यार,
साथी
है
हालिदिएर खाइयो।
एल्युमिनियम ठिक छ।
ल
यहाँ अगाडि अगाडि हेरौँ
मेरो चाहिँ पोटासियम हाई आयो है, पछाडि हेरौँ, एउटा लो एउटा हाई, यता पछाडि हेरौँ त युरिनको।
न, यहाँ दुईवटा एउटा हाई देखाएको छ निल निल।
यो पुसेल चाहिँ के हो यो?
अरू के प्रोटिनहरू सबै निलहरू छ होला नि त।
प्रोटिनहरू ठिक छ। ल गाइस, मैले हेर्ने मेरो मेरो मैले पढेको अनुसार चाहिँ एकदम ठिक छ है।
अबे साले तभी।
ल यसै फेरि भनिदिनु ल।
होइन मैले पढे अनुसार एकदम ठिक छ। म नि डक्टरै हो सानोतिनो यहाँको। अनि त्यसपछि अब डक्टरले चाहिँ कस्तो भन्छ के भन्छ भित्र गएर देखाउँछ है। ल यहाँ चाहिँ हेर्नुलाई हस्पिटलको यत्रो भिडभाड छ। अनि म चाहिँ अहिले भित्र छिर्न लागेको डक्टर भेट्नलाई। ल हेर्दै गर्नु होला।
केटा हो लास्टै जाउने छ लाइन लाउन गर्न। अब धन्न बल्ल बल्ल गरेर डक्टरलाई त देखायो साथीले होइन। अब कति टाइम लाग्छ त्यो अब लाइनमा, अब मेडिसिन लिनुपर्ने, अब मेडिसिन लिन पनि लाइन लाउनु पर्ने रहेछ। के गर्ने अब लाइन लगाएर पनि मेडिसिन लिने ठाउँमा लाइन लगायो, त्यहाँबाट फेरि उता गयो, उता गएर फेरि छाप हान्यो, त्यहाँबाट फेरि आएर मेडिसिन लियो। भएन भने त त्यति गर्नलाई चाहिँ 1 घन्टा लाग्छ क्या। ल कम्तीमा कम्तीमा पनि धेरै भनेको त 1 घन्टा नत्र आधा घन्टा। कम्ती भिड छ आज गाइज, हेर्ने है म देखाइदिन्छु। हेरौँ न यत्रो भिड छ यहाँ चाहिँ। यहाँ बिल चाहिँ काट्नुपर्छ हामीले, अनि यता पनि बिल काट्नुपर्छ, यता त मेडिसिनको त बिल काट्नुपर्छ हामीले है। फेरि यहाँ आएर फेरि छाप लगाएर फेरि यता मेडिसिन लिन्छ। अहिले चाहिँ यहाँ चाहिँ अहिले चाहिँ यसमा चाहिँ अहिले अलिक खाली नै रहेछ।
ल अहिले चाहिँ हामीले सब कामहरू भ्याइसक्यो। अनि अब चाहिँ हामी निस्किन्छ एकछिनपछि।
अनि अब डक्टर छेउमा चाहिँ लानु मिलेन है क्यामेराहरू, फेरि माथि पुगिन्छ। अनि त्यही हो, हामी चाहिँ लाइनमा नबसिकन यति छिटो गरेको, किनभने यो हस्पिटलै हाम्रो हो।
मस्त जोक मारा।
जे होस् यहाँ चाहिँ पावर लागिरहेको थियो मेरो अलिकति, त्यही भएर।
बिहान त एकदम भिड थियो नि,
हजुर ल अहिले चाहिँ हामी यहाँ माथि आएर बसिरहेको छ है। हस्पिटलमा चाहिँ यति धेरै भिड हुन्छ, आमा मान्छेलाई पागल बनाउँछ भिड हुँदा त। मैले चाहिँ धन्न यहाँ दाईहरू हुनुहुन्थ्यो, अनि दाईहरूले गर्दाखेरि अगाडि नै आउनु पायो। बिहान त झन् यति झगडा भएको थियो कि लाइन बस्नलाई, आमा त्यति बेला मैले भिडियो बनाउनै बिर्सेछ है। अनि अहिले पनि हेर्नु होला मान्छे त त्यत्तिकै भिड छ है,
अझै कम भएको होइन त,
यत्रो भिड छ, अझ भित्रभित्र त्यस्तै छ। ल
तर बिहानभन्दा त अलिक कमै भयो।
जस नेपाल हो चल्छ, पावर भएपछि यस्तो हुन्छ क्या साथी। साथी भएर हेर कति लास्टमा हामी कति लास्टमा थियो, अगाडि नै निस्क्यो क्या। अब हामीले चाहिँ औषधि सौषधि सब किनिसक्यो, औषधिहरू 2-3 महिनालाई। अहिले गएर देखाउँछ तपाईँहरूलाई औषधि यति धेरै, यति यति धेरै नै यति धेरै देखाउँछु। हामीले चाहिँ औषधि औषधि छ। ल अब हामी चाहिँ तल झर्छु, तल भन्नाले उहीँ तल हो, धेरै तल होइन, यहाँबाट लड्यो भने नि बाँच्छ, मर्दैन। ल अहिले चाहिँ हामी तल जाने भनेर माथितिर आएको छु है, तल चाहिँ गएन। आमा कति आँखा खाएको यो माथि त,
गर्मी फेरि त्यस्तै हो।
हामी चाहिँ छततिर आइरहेको छु है, यति धेरै गर्मी छ। ए हेर्नु ल, ल यहाँबाट चाहिँ बबाल सिधो पोखरी देखिरहेको रहेछ। हिजो हामी गएको पोखरी चाहिँ त्यही हो। यता चाहिँ सब आर्मी ब्यारेकहरू छ, अनि आर्मीकै स्कुलहरू छ बच्चाहरूको। माथि त नजाऊँ होला यार, केही छैन, छतै छैन माथि हो र। ल गइदिउँ न त, यहाँ आइपुग्दा गर्मीले मर्न लाग्यो। हैट आमामा गर्मी त, म कसरी जाने होला यार आज। आमामा घामले त यता बिरामीहरूको होला। हैट के हो भ्यू त यार, अँध्यारो देखियो त। ल हामी चाहिँ यहाँ बस्नु सकेन, गर्मीले सातो जान्छ, मर्छ यार। यतिकै त यहाँ मान्छे हप्सीभन्दा बढी कालो भएर डढेर। ल हामी चाहिँ हिँडेको तलतिर। ल है त सबैजनाले हेर्नु होला, हामीले चाहिँ एउटा काम बिर्सेछ क्या, डक्टरलाई केही सोध्न बाँकी थियो, त्यो सोध्नै बिर्सेछ। अनि हामी चाहिँ अलिक फेरि फर्केर आएको सोध्नलाई। अब हेरौँ फेरि के भन्छ यार, कस्तो त्यति बेला चाहिँ केही यादै आएन, दिमागै खराब भएर लास्टै। ल फेरि हामी चाहिँ भित्र छिर्न लागिरहेको छ है, अघि सोध्नै बिर्सेछ यार। ल अब भित्र छिर्छौँ हामी। ल अहिले चाहिँ हामी सब काम भएर नि निस्किसक्यो है हस्पिटलबाट चाहिँ, हस्पिटल यही हो। म त यार तपाईँहरूलाई कहाँ भित्र खोजिरहेको नि, कहाँ घाममा बस्नु भएको छ अन्त?
हो के भयो त नि घाममा बसेको
ल 3 मन्थमा आउनु रे यार।
कति
3 मन्थमा तपाईँ चाहिँ।
सिगरेट पुग्छ साथी 3 महिनासम्म?
ए सिग्राफ मेरो घरमा 2 महिनाको छ, यहाँबाट लानु लाख दाइबाट 3 महिनाको, 5 महिनालाई हुन्छ। के त्यति भए त मलाई पुगिहाल्यो नि।
मसँग घरमा 9 बट्टा छ
ए म मेरो त सिग्राफ यति धेरै हुन्छ, मैले त 9बाट त दाइबाट लाँदैछ नि आज।
हो र। होइन दाइ, मैले
ल अब हामी चाहिँ निस्क्यो है। अनि भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि त्यही हो, ल भिडियो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। अनि यही हो म आउने हस्पिटल चाहिँ।
कतिसम्म छ भन्दाखेरि
ल अहिले चाहिँ हामी यहाँ औषधि किन्न आएको छ है, दिदीको मेडिकलमा। औषधि चाहिँ यो दिदीले मलाई 50% डिस्काउन्ट दिन्छ भन्नुभयो
मस्त जोक मारा रे।
अघि नै है। दिदी एकदम वचनको पक्का हुनुहुन्छ, 50% डिस्काउन्ट दिनुहुन्छ दिदीले मलाई। दिदीको फार्मेसीको नाम चाहिँ के हो हेर्नु त एकचोटि। के हो पढ्न आएन? ल दिदीको फार्मेसीको नाम चाहिँ संस्कृत फार्मेसी रहेछ। यो चाहिँ भक्तपुर हस्पिटल हो, त्यहाँ अगाडि देखाउनु न। भक्तपुर अस्पतालको अगाडि हो, टक्क हेर्ने बित्तिकै दिदीलाई चिन्नुहुन्छ, आएर किन्नुलाई दिदीले 50% डिस्काउन्ट दिन्छ है। को कोलाई चाहिन्छ औषधि?
मेडिसिन चाहिँ यही हो।
मेडिसिन यही हो, अर्को नि आउँदैछ यहाँ। यहाँ मेडिसिन टन्नै छ, जे भने त्यसको मेडिसिन पाउँछ। दिदी एकदमै बिजी हुनुहुन्छ अहिले। 50% डिस्काउन्ट भनेपछि सबैजनाले किन्न आउनुहुन्छ यहीँ, त्यही भएर एकदम भिडमा छ दिदी, भिडमा हुनुहुन्छ। हो यही हो कि मैले खोजेको।
कतिवटा?
दिनु त्यही 2 महिनालाई।
2 महिनाको लागि दिनको एउटै
हजुर हजुर। ल अर्को औषधि नै आयो है मेरो चाहिँ। यो औषधि नाम भन्नुहुन्न यार, सबै डक्टर हुनु पऱ्यो नि, नपढे नि।
कतिवटा? यो यति भयो अनि त्यो यति दियो।
हजुर, अनि ऊ प्राजोप्रेस नि हो, यहाँ दिनुभयो 5को एउटा।
चार्ज एक्सेल कति हो?
सस्तो कति हो दाइ यसलाई?
560 हो।
560मै दिनुहुन्छ अरे। यो चाहिँ 800 पर्छ है बाहिर, कसैले नकिन्नु होला
बड़ा हरामी हो बेटा।
बाहिर। ल मिलाइदिनु। ल यही हो औषधि, पर्दैन बिल बनाउन। हजुर ल आउनु होला। ल अहिले चाहिँ हामी हस्पिटलबाट फर्केको। हस्पिटलबाट फर्किँदा फर्किँदा अगाडि फेरि यति राम्री राम्री सिस्टरहरू हिँड्नुभयो।
शाबाश बेटा।
अर्को चाहिँ सिस्टर मेरो चाहिँ होइन है, मेरो साथीहरू सबैको सिस्टर हो, मेरो चाहिँ सिस्टर होइन। ल हामी चाहिँ एकदम सँगै हिँडिरहेको छौँ है, छाता ओढेर, एउटै छाता नओढे नि, छुट्टा छुट्टै।
छाता ओडी ओडी।
कान्छीको छाता ढल्काइदियो यता।
लिखाई में ध्यान लगाओ, IAS बनो और देश को।
हामीले औषधि निकालेर हेर्ने, यहाँ औषधि कति भइरह। यत्रो औषधि निकालिसक्यो यहाँ पनि छ अझै। औषधिको त कुरै नगरौँ। यो जम्मा कति 2 महिना 3 महिनालाई पनि पुरा पुग्दैन, 2.5 महिना जति गयो यो सब है।